तुरन्त यो गृहमन्त्रीले पनि राजीनामा दिन्छु, प्रधानमन्त्रीले दिनु पर्यो। यो उनको नालायकको कारणले मान्छे भएन। कुनै पनि संविधान 10 वर्ष नेपालमा नागेको छैन। यो संविधान खारिज गर्ने बित्तिकै हामी संविधान विहीनतामा जान्छौँ। एक घन्टा पनि नेपालले संविधान विहीनता धान्न सक्दैन। हामी 47 सालमा फिर्क्यौँ, 1000 भ्रष्टाचारीलाई एउटा निष्पक्ष आयोग बनाएर कारवाही गरौँ, इमिडिएट चुनाव गरौँ, आन्दोलन बङ्गलादेश मोडल जसरी आयो त्यसरी गर्ने, यी भागिहाल्छन्।
कि त
राजालाई संवैधानिकै राख। अब कमल थापालाई भन्दा लामा दौरा सुरुवाल प्रचण्डले लाउँछ,
ए अब प्रचण्डलाई राजा चाहियो।
अब राजा चाहियो। गिरिबन्धु खानेलाई पक्राउ पर्नु पर्दैन, वाइट बडी खाने पक्राउ पर्नु पर्दैन, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने मान्छे पक्राउ पर्दैन, ओम्नी भ्रष्टाचार गर्ने पक्राउ पर्दैन, अनि दरबार अगाडिको तपाईँको जग्गा चाहिँ यतिलाई दिने पक्राउ पर्दैन। सबका घरमा रोजगार हो, चाइनाको रेल आयो, घर घरमा पानी जहाज आयो, पानी जहाज त खुब आयो अरे, सब खुब पानी जहाज, गाडी पनि पानी जहाज भयो अरे। नेपालले के प्रदर्शन गर्नु पर्यो भने हामीहरूले ललिता निवास खायौँ, 450 बिघा एउटा गाडीमा राख्ने, त्यो गाडीमा बाबुराम र माधव नेपाललाई राख्ने अनि झाँकी देखाउने, अनि वाइट बढी खायौँ प्लेन एउटा राख्ने, हामीहरूले हाइज्याक गऱ्यौँ, त्यो उसको छ नि सुन्दरी जेलमा भएको त्यो हाइज्याकको प्लेन एउटा ट्रकमा राख्ने।
हो।
के गरे त राज्यले गरेको प्रगति के? हामीहरूले 17,000 मार्यौँ, त्यो पनि एउटा ट्रकमा राख्नु पर्यो प्रगति। झाँकी त्यही प्रगति जे गरेको छ त्यही नै देखाउने हो। यही भन्नुहोस् त, त्यो थानकोटमा दुई बस मान्छे मारे नि बैराले डढाएर, त्यो खानी खोलाबाट यता किन आउन त्यो गाडी? उहाँहरूलाई त मान्छे मारेर आएका मान्छेलाई मान्छे मार्नु त क्रान्ति हो, प्रकृतिले पनि क्रान्ति गरिदियो। नेपाली जनताले त ल जम्मै मान्छे मार्नलाई मात्रै पत्याउँदो रहेछ भनेर प्रकृतिले पनि मारिदियो अलिकति।
भनेको अब यो सरकार अब रहनुको कुनै अस्तित्व छैन।
यो व्यवस्थै रहनुको कुनै अर्थ छैन। 46 सालदेखि मेलम्ची पानी हामीहरूले खान पायौँ, यो व्यवस्थै होइन। 46 सालमा कृष्णप्रसाद भट्टराईले 46 सालमा टोडीखेलमा भाषण गर्दा भनेको छ 40 सालको चुनावमा, म प्रधानमन्त्री भयो भने मेलम्चीको पानी ल्याएर काठमाडौँका सडक धोइदिन्छु।
हो।
कति वर्ष भयो? हाम्रो विकास र हाम्रा नेताको प्रणाली त बुझिहाल्नु भयो। मेलम्ची आयोजना जस्तै हो यो। र काठमाडौँको दुईटा समस्या छन् काठमाडौँ, मैले बुझेको है, यो म फेरि यसको विज्ञ होइन, मैले कमन मान्छेको सामान्य मैले मेरो सोचबाट अहिले सामाजिक सञ्जाल लगायतमा के आएको छ भने तपाईँ जुन मञ्जुश्री पार्कबाट बागमती बाहिर जान्थ्यो त्यहाँ चाहिँ त्यसको चाहिँ मुख सानो रहेछ, त्यो मुखबाट जम्मै पानी जान नसकेका कारणले नक्खुतिर यो पानी फर्कियो, जसको मेडिसिटी अस्पतालदेखि लिएर नक्खु खोलाको पानी त्यसले जाम गर्यो। अब अहिले सरकारले पहिले इमिडिएट मञ्जुश्री पार्कको मुख खोलिदिनु पर्यो, त्योभन्दा डबल बनाइदिनु पर्यो, अनि पानी त पुरै जान्छ। र अर्को मैले कमन मान्छेको सोचाइ है, मेरो व्यक्तिगत यो प्राविधिक सोचाइ होइन, यसमा अध्ययन गर विज्ञले, यसका त विज्ञ होला। काठमाडौँ उपत्यकाका नदी नालाबाट हामीहरूले बालुवा निकाल्न दिउन। सालबसाली पहाडतिरबाट जुन बाढीबाट आउँदाखेरि बालुवा पनि आयो, बालुवा चाहिँ बग्दै जम्दै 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 खोलो माथि आयो। बालुवा निकाल्न दिएको भए त्यो खोलो गहिरिँदै जान्थ्यो, पानी जमिन तल जान्थ्यो, बाढी नहर जस्तो भएर बाढी जम्थ्यो। अब अहिले एकदम ठुलो क्रान्तिकारी गरेर भनेर हामीहरूले बालुवा निकाल्न दिउन। बालुवा निकाल्न नदिएपछि हरेक साल 1-1.5 फिट खोलो माथि आयो, लेयर बढ्दै गयो।
लेयर बढ्दै गयो खोला।
अब पनि बागमतीको चाहिँ अथवा काठमाडौँ उपत्यकाभरिका बालुवा निकाल्न नदिने हो भने अर्को साल फेरि यस्तै विदण्डा भनिदिन्छ, किनभने खोलो त माथि आयो, जमिन माथि आयो, अनि जमिन माथि आयो त खोलोले पानी त लान्छ। त्यसैले यस विषयमा आखिर प्रकृतिले बाहिरबाट बालुवा बगाएर ल्याउँछ, त्यो बालुवा यहाँ निकाल्न दिएका भए त अरबौँ पैसा पनि आउँछ होला, खोलो नदी तल जान्थ्यो, तल गएपछि त उसले खोलाले आफ्नो बाटो जान्थ्यो, बाहिरतिर नोक्सान गर्न आउँदैन त, कहिले यता बग्ने कहिले उता बग्ने हुँदैन त। त्यसैले यस विषयमा पनि विज्ञहरूले सोचौँ है के हो यो काठमाडौँ उपत्यकामा यसरी चाहिँ बाढी आउनुको पछाडि र त्यो आएको बाढीले तमाम गाउँ बस्ती पस्नुको पछाडिको कारण के हो?
जस्तो अहिले सुकुम्बासी बस्तीहरू पनि खोला किनारका डुबानमा छन्।
डुबानमा
महानगरले 20 फिट वरपरको जुन केपी ओली पहिला प्रधानमन्त्री हुने बेलामा नै सिग्नेचर गरिसकेका भन्ने कुरा नि आयो, त्यसलाई हटाउन खोज्दा यो सरकारले उग्र रूपमा विरोध गरे, गरिबको पेटमा लात हान्न खोज्यो मेयरले भन्ने किसिमका स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विरोध पनि भयो र सिङ्गो एमाले खनियो। आज हामीले हेर्न सक्छौँ काठमाडौँमा अधिकांश जति पनि सुकुम्बासी नदी किनाराका बस्तीहरू छन् उनीहरू सबै डुबानमा छन्।
हो। अब पहिलो यिनीहरूको नीति खराब रहेछ नि त। यी आफ्नै सुकुम्बासी राख्ने बस्तीमा यिनीहरू हटाउन नदिने। अब बल्ल सर्वोच्च आठले गरेको फैसलाको औचित्य प्रमाणित भयो। अब चाँडोभन्दा चाँडो त्यो फैसला कार्यान्वयन गर।
तर मान्दैन भन्नुभएको छ उहाँले सर्वोच्चलाई।
अब उता मान्ने कुरै भएन नि उहाँलाई त सालै पछि बाढी आएर मान्छे बगाइदिए फाइदा हुन्छ,
ए मान्छे बगाउँदा नेता,
बगाउँदा फाइदा होइन, उहाँ त मान्छे मारेरै आएको मान्छे होइन र।
ए मान्छे बगाउँदा नेतालाई फाइदा।
अरू के हो नेतालाई लिन पाइयो नि। हिजो कोरोना आउने बेला कति फाइदा गरेको उनीहरूले, ओमनिर कति भटजार गरेकै हो। कोरोना आउँदा पनि फाइदा, बाढी आउँदा पनि फाइदा, अमेरिका जाँदा पनि फाइदा। 22 जनालाई 1 अरब जति है चाहन्छु सार्वजनिक गरोस् यो सरकारले। अमेरिकाको खर्च कति हो? हामीहरूलाई ऋण काटेर साउन र भदौमा उहाँले 94 करोड 53 कति चाहिँ ऋण उठाएर जानुभयो। त्यो ऋणको पैसा लिएर अमेरिका डुबाउनु भयो लगेर 22 जना झोलेलाई बोकेर जानुभयो। के उपलब्धि हो अमेरिकामा प्रधानमन्त्रीको? यो बाढी आउँछ विज्ञले भनेको थियो, एक दिन भाषण गरेर भोलिपल्ट फिर्केर आउन सकिँदैन। उहाँ युनिभर्सिटी युनिभर्सिटी भाषण गरेर हिँड्नुभयो।
तर युनिभर्सिटीको भाषण पनि देखियो हामीले,
अब उसले देख्नुभयो हिमालमा गैँडा र हात्ती पाइन्छ अरे, तराईतिर डाँफे पाइन्छ अरे।
गैडा झातिज
हात्ती
डाफेज।
डाँफे। अब भन्नुहोस्, जुन भाषामा कमान्ड छैन नेपाली बोले भए हुन्थ्यो नि त, एउटा इन्टरप्रेटर आएर उहाँलाई एकदम लघुता भाष भयो। नेपालको प्रधानमन्त्री अङ्ग्रेजी बोल्न जान्दैन भन्ने कहाँ संसारको भाषा जम्मैले बोल्न जान्नुपर्छ भन्ने छैन।
जस्तो अधिवक्ताज्यू, नेताहरूको त प्रचण्ड विरोध पहिलेबाट हुँदै आएको थियो, तर पछिल्लो समय यो जुन सरकार बनेको छ, काङ्ग्रेस एमालेको कामाले सरकार बनेको छ, यो पछि टुँडीखेलमा नारादेखि लिएर दरबार मार्गमा भाग भागसम्मका नारा लागे।
अमेरिकैमा आयो नि त, लगाइदिएन जनताले। अब बल्ल जनताले बुझ्दैछन्, त्यो पाइन् लखेटे आएन नि त, किन सार्वजनिक कार्यक्रम उहाँले रोक्नुभयो?
अमेरिकामा लखेटेकै हुन्, सुरक्षा थ्रेट भयो।
सुरक्षा अनि किन यहाँका ज्यानमा र नेपालमा अमेरिका गयो भने थ्रेट भएको त होइन होला, त्यहाँ झन्डा देखाउने होला, त्यहाँ विरोध गर्थे होला मान्छेले। भनेपछि अमेरिका राष्ट्रपतिलाई सुरक्षा थ्रेट छैन।
तर प्रधानमन्त्री
मोदी त्यत्र ठुल्ठुला भाषणमा भाषण गर्छन्, उनलाई सुरक्षा थ्रेट छैन। हाम्रो त यो प्रधानमन्त्रीलाई अमेरिकामा सुरक्षा थ्रेट भयो, पत्याउँछ दुनियाँले। किन जनता विरोध गर्न थाले? बल्ल जनताले बुझे। अब कुटुर खेलमा पनि बुझे, संविधान दिवसका दिन पनि बुझे। संविधान दिवसका दिन हामीहरूले बुझेको मलाई थाहा छ, 19 सालको संविधान र 47 सालको संविधान हुँदा सम्मानित संविधान दिवसका दिनमा टुँडी खेलमा झाँकी प्रदर्शन गरिन्थ्यो। कस्ता झाँकी भन्दाखेरि राज्यले के के प्रगति गर्यो, हरिसिद्धि इँटा टायल कारखानाले कस्ता कस्ता इँटा निकालो, चाहिँ हेटौडा कपडा कारखानाले कस्ता कस्ता कपडा निकालो, अर्को चाहिँ तपाईँको कृषि आयोजनाका कृषि चाहिँ केन्द्रले तपाईँको कृषि औजार कारखानाले कस्ता कस्ता कृषिका औजार निकालो, कपास चाहिँ त्यो निगमले कति कपास उत्पादन गरौँ, जुट विकास कम्पनीले कति जुट उत्पादन गरौँ र कस्ता कस्ता त्यो प्रदर्शनी हुन्थे। संसारका संविधान दिवसका दिनमा उनीहरूले गरेको विकास चाहिँ प्यास भन्नुहोस्, रकेट भन्नुहोस्, रकेट लन्चर भन्नुहोस्।
तर आज
आज नेपालमा के प्रदर्शन भयो हेर्नुहोस् त। अब हामीहरूका नेताले के प्रदर्शन गर्नु पर्यो?
प्रधानमन्त्रीज्यू त जिन्स प्यान्ट र ज्याकेटमा जानुभएको।
अब नेपालले के प्रदर्शन गर्नु पर्यो भने हामीहरूले ललिता निवास खायौँ, 450 बिघा एउटा गाडीमा राख्ने, प्रदर्शन गर्ने। माधव नेपाल र बाबुरामले 142 रोपनी जग्गा के भन्छ ललिता निवासको खायौँ, त्यो गाडीमा बाबुराम र माधव नेपाललाई राख्ने अनि झाँकी देखाउने। अनि वाइट बढी खायौँ, प्लेन एउटा राख्ने। हामीहरूले हाइज्याक गऱ्यौँ, त्यो उसको छ नि सुन्दरी जेलमा भएको त्यो हाइज्याकको प्लेन एउटा ट्रकमा राख्ने।
हो
के गरे त राज्यले गरेको प्रगति के देख्नुभयो?
छैन
छैन। के भयो त यो संविधान सभाले बनाएको संविधानले के प्रगति गर्यो? हामीहरूले 17,000 मार्यौँ, त्यो पनि एउटा ट्रकमा राख्नु पर्यो प्रगति। झाँकी त्यही प्रगति जे गरेको छ त्यही नै देखाउने हो। हेर्नुहोस् त
भनेको अहिलेको यो जुन तन्त्र, यो अवस्था सबै फेलियर भइसक्यो, जनताले बुझिसक्यो अब।
जम्मै फेलियर भयो। जनताले अझ म भन्छु तपाईँलाई एउटा कथा सुनाउँछु म। एउटाले ठुलो मुढो ल्यायो अरे, काठको मुढो। मुढो ल्याएपछि अब के बनाउने त यस विषयमा भनेर त्यहाँ भएका मान्छेलाई सोधे, अब के बनाउने भन्दाखेरि एउटा दाउरा चिर्ने मान्छे रहेछ। त्यसले के भनेछ, यो मुढो मलाई दिनुभयो भने 50 भारी दाउरा म यसलाई चिरेर बनाउँछु भनेछ। अर्काले के भनेछ, यो मुढो दिनुभयो भने मलाई यसलाई म पोल्छु, 50 भारी गोल निकाल्छु।
ओहो।
अर्काले भनेछ यो मुढो मलाई दिनुभयो भने म फर्निचर बनाउँछु, यतिवटा टेबल हुन्छन्, यतिवटा कुर्सी हुन्छन्, यतिवटा पलङ हुन्छन्। अर्काले भनेछ म यो काठ मलाई दिनुभयो भने यतिवटा बुद्धका मूर्ति, म मूर्ति बनाउने कलाकार हुँ, म मूर्तिकार हुँ, मैले बुद्धका, गणेशका, शिवका, पार्वतीका यतिवटा सुन्दर मूर्ति बनाउँछु भनेर। नेपाली जनताले त्यो मुढो कसलाई दिए? त्यो गोल बनाउनेलाई दिए। गोल बनाउनलाई दिएपछि के गर्छ त्यसले? डरायो, गोल बनायो चाहिँ दियो, अब सक्यो। त्यसैले त्यो नेपाली जनताले किन त्यो गोल बनाउनेलाई त्यो काठ दिए, किन त्यो मूर्तिकारलाई दिएनन्, किन त्यो फर्निचरवालालाई दिएनन्? दोष कसको त?
जनताको।
जनताको। अनि अपराधीलाई दिएपछि के हुन्छ? अपराध हुन्छ। प्रकृतिले पनि बुझेछ नेपाली जनता मान्छे मार्दा खुसी हुन्छन्, मान्छे मारेपछि भोट हाल्छन्, म पनि मारिदिन्छु 300 जति मारिदिएँ। यहाँ त यही मान्छे मार्नेको उद्योग चल्छ, यहाँ त 17,000 मारेर प्रधानमन्त्री हुन्छ नेपालमा। अनि प्रकृतिले पनि अलिकति थपिदियो ल,
प्रकृतिले पनि मारिदियो।
मारिदियो अलिकति, किनभने यहाँ त मान्छे मार्नु राम्रो क्रान्तिकारी काम हो, जनताको जनता मार्ने, जनताका लागि लड्ने, जनताका लागि अधिकार गर्नु, मारिहाल्यो मान्छे जनतै मार्नु। त्यसैले प्रकृतिले पनि के बुझेछ भने नेपालमा मान्छे मार्नु चाहिँ यो ठुलो क्रान्तिकारी काम हो। अनि यो प्रकृतिले पनि क्रान्तिकारी काम गर्यो, उहाँहरूले प्रकृतिलाई निष्ठ गरेर एकदम निर्बाध रूपमा मान्छे मार्न छोडिदिनु भयो। न हेलिकप्टर लिएर गयो, न तपाईँको त्यो राफ्टिङवाला गए, कोही गए? यी यो तीन तहका सरकारका कहाँ गए तपाईँको यो बाढी पीडित र पहिरो जाँदाखेरि
भनेको अब हेलिकप्टर के को लागि प्रयोग गर्ने देशका संरचना?
उनीहरूका केक बोकेर चाहिँ तपाईँको इलाम के अरे तेह्रथुम जानेर प्रधानमन्त्रीको जन्मोत्सवमा काट्ने, अनि उहाँबाट ल्याएर बनेर लिएर आउने होला, नेपालको नक्सा बनाएको केक काट्ने।
त्यो पनि नेपालको नक्सा होला। ओह,
जनताले पाए त केही सुविधा त्यो हेलिकप्टरबाट ती 4जना मान्छे नक्कु खोलामा बचे, 4 घन्टादेखि कराइराखेको छ मान्छे, ए मलाई गुहार गर, वरिपरि बस्ने मान्छेले सामाजिक सञ्जालमा हालेको छ, चाँडो हेलिकप्टर ल्याएर यसलाई उद्धार गर्नु पर्यो। कोही छ राज्य? राज्य त अमेरिका गयो, अनि अमेरिका राज्य भएको भएर यहाँ कसले कसले तपाईँको आदेश दिन्छ?
भनेको कार्यवाहक मन्त्री प्रधानमन्त्रीहरू डराए,
डराए। कति पानी आउँछ पुल बनाउनेले, कति पानी आउँछ त्यहाँ हेर्नु परेन, पुल बनाउनेले फेरि फेरि पैसा कमाउनु पाउँछ।
फेरि पुल बनाउने ठेक्का पाउँछ नि त त्यसले त्यहाँ।
त्यसैले पुरै प्रणाली असफल भयो। यी मेलम्चीको सकियो नि, 46 सालदेखि अहिलेसम्म मेलम्चीको पानी हाम्रा विकास ऋण चाहिँ हामीहरूले बोक्यौँ नेपाली जनताले। अहिले 86,000 ऋण बोकिसक्यो त्यो मेलम्चीदेखि लिएर यो जम्मै अमेरिकामा केपी शर्मा ओली घुमेको पनि हाम्रै टाउकोमा ऋण छ। भयो त के, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले रोजगार, उद्योग खुले, कारखाना खुले, के खुले, यिनीहरूका अपराधिक जत्ता खुले। अब त युनिभर्सिटीमा पढ्नु पनि नपर्ने रहेछ, सिधै सर्टिफिकेट दिने।
ए पढ्नै नपर्ने।
अब त्यही आएको सूचना 25 वर्ष अगाडिदेखिका मान्छे पनि
जस्तो प्रधानमन्त्री केपी ओलीको र मोदीको भेटवार्ता भएको छ, त्यसबाट के सम्झौता भयो होला?
के सम्झौता हुन्छ नि, सिक्किम कहिले बनाइदिने भने होला। मैले 12 बुँदे गर्दा त सिक्किम बनाइदिन्छु भनेर गराएको होइन, खै सिक्किम बनाएको चाँडो, खै त्यो वचनबद्ध पुरा भएन नि त। त्यही सोधो होला, अरू के सोध्ने,
त्यो बाहेक अरू केही पनि छैन होला।
अरू के छ त? सिङ्गापुर भयो, नेपालका भारतले नेपालको नोटबन्दी गर्दा हाम्रो राष्ट्र ब्याङ्कमा कुहेर बसेका ती नोट साट्न सक्यौ? एक शब्दले तिमी नोटबन्दी गर्ने, हाम्रा पैसा नसाटिदिने, राष्ट्र ब्याङ्कमा भएको जनता खल्तीमा भएको त छोडिदेऊ। एक शब्द उच्चारण गर्छन्, 1950को सन्धिको उच्चारण गर्छन्, कालापानी र लिपुलेखको उच्चारण गर्छन्, सत्तामा बस्दा चागाडी गर्ने अनि बाहिर आउँदा चाहिँ ठुल्ठुला कुरा गर्ने, जनतालाई गुड्डी हाल्ने। त्यसैले यो जम्मैको के हो भने नेता पनि असफल भए, पार्टी पनि असफल भयो, संविधान पनि असफल भयो। यसको निचोड त्यही हो, हरेक एङ्गलबाट, विकासको एङ्गल, प्राकृतिक प्रकोपको एङ्गल, शिक्षाको एङ्गल, हाम्रो परराष्ट्रको हैसियत, यो जम्मै हेर्दा हाम्रो टोटल प्रणाली असफल भयो। प्रणाली असफल भएपछि तपाईँको क्यामेरा बिग्रो भने यसले चाहिँ तपाईँ फोटो पनि खिच्दैन, बोलेको पनि रेकर्ड गर्दैन, अब फ्याँक्नु पर्यो।
जस्तो प्रधानमन्त्रीज्यूले भ्रष्टाचार पनि गर्दिन, अनुहार पनि हेर्दिन भनेको त्यो सब गफ मात्रै हो।
अनुसन्धान गरौँ न त उहाँले गरे।
यति यति ग्रुपको पैसा कहाँको पैसा त्यो अनुसन्धान गरौँ। उहाँको 46 47 सालमा उहाँ चुनाव जितेर आउँदा उहाँको खुट्टा र उहाँकी श्रीमतीको खुट्टामा जुत्ता थिएनन्, चप्पल थिए। अहिले कहाँबाट आयो? अनुसन्धान गरौँ न, आयो भनौँ न। पहिले त प्रचण्डले केही समय अगाडि भनेको थियो, म 46 साल यताका जम्मैको अनुसन्धान गर्छु भनेर मन्त्री प्रधानमन्त्री नियुक्ति भएपछिको बुँदे निकाल्छन् नि यिनीहरू। हो त्यसमा भने कहाँको त गयो होइन?
केही हुन सक्छ
किन ठुल्ठुला भ्रष्टाचारको छानबिन हुँदैन?
भनेको अबको विकल्प यो व्यवस्थालाई
फ्याँकेर 47 सालमा जाने, यो फ्याँक्ने 47 साल किन राम्रो भन्दाखेरि अहिले वर्ल्ड ब्याङ्क अहिले आर्थिक वृद्धि दर 3.5, वर्ल्ड ब्याङ्कले बल्ल बल्ल 5सम्म भनेको छ। 47 सालको संविधान 51 सालमा 11% आर्थिक वृद्धि दर थियो। सेयरको भाउ यसको 10 डबल थियो, 10 डबल, मलाई थाहा छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर एक सेयरको 9,000मा बिक्थ्यो, अहिले 450। कति अग्रगमन भएको छ। हिजो 46 सालमा 8,000 ऋण थियो प्रति नेपाली, अहिले 86,000। 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? 886 संसद किन चाहियो? गए जनतालाई जोगाउनलाई गए, कोही गए? ती सरकार काम लागे? लागेनन् नि। त्यसैले यो नेपाली जनताको टाउकोमा ऋण बोकाउने व्यवस्था अब बिदा गर्नुपर्छ।
जस्तो अहिले सडकबाट एक किसिमको विद्रोह भइरहेको छ, तपाईँहरू पनि एक किसिमको विद्रोहमा उत्रिनु भएको छ। यदि यो अवस्था सिर्जना हुँदै गयो भने भोलिको दिनमा निकट भविष्यमा के हुन सक्छ अबको देशको अवस्था?
कुनै पनि संविधान 10 वर्ष नेपालमा नागेको छैन, यो पनि नाग्दैन। तर यो संविधान खारिज गर्ने बित्तिकै हामी संविधान विहीनतामा जान्छौँ। एक घन्टा पनि नेपालले संविधान विहीनता धान्न सक्दैन। हामीसित संविधान बनाउने अर्को हैसियत छैन। संविधान बनाउन थाल्नुभयो भने फेरि यो संविधान सभाको गोल चक्कर गर्दा भीम रावलले मात्रै भने 33 अरब खर्च गरेको संविधान। यो बाटो गलत भएपछि हामी 47 सालमा फिर्क्यौँ। 1000 भ्रष्टाचारीलाई एउटा निष्पक्ष आयोग बनाएर कारवाही गरौँ, इमिडिएट चुनाव गरौँ, 47 सालको संविधानलाई आवश्यक संशोधन गरेर अगाडि बढ्छ संसदले। यो प्रणाली अब काम लागेन।
त्यसको लागि त सर कि त एउटा निर्वाचन प्रणालीबाट जानु पर्यो, कि त आन्दोलनबाट जानु पर्यो,
होइन, आन्दोलन आन्दोलन आन्दोलन, बङ्गलादेश मोडल जसरी आ त्यसरी गर्ने, यी भागिहाल्छन्, जताबाट जानु पर्यो।
बङ्गलादेश मोडलमा जानु पर्यो। अब
तर संविधान चाहिँ यो जनतैले फ्याँकिदिन्छन्। 47 सालको संविधान बहाली गर्ने, राजालाई संवैधानिकै राख्ने
भनेको बङ्गलादेश मोडलमा जान अब देश पछाडि पर्दैन।
पर्दैन। यो यही सालभित्र भन्नुहोस् न, यो असोज 2-3 गते भनेको यो संविधान 9 वर्ष टेको, 10मा घुम्दैछ, यही एक वर्षभित्रमा यो बिदा हुन्छ, नभए देश बिदा हुन्छ।
ओहो,
कुन रोज्ने, संविधान बिदा गर्ने कि देश बिदा गर्ने? देख्नुभयो, देश जोगाउनु पऱ्यो।
देश त जोगाउनु पर्यो।
प्रचण्डको एसियाको माथि पुर्याइदिन्छु, पुगिहाल्यो नि एसियामाथि।
आज प्रचण्ड नै अस्ति भने कि यो अहिले हामी जुन व्यवस्थामा बाँचिरहेछौँ यो त रविन्द्र मिश्रलाई नै चाहिएको जस्तो व्यवस्था हामी बाँचिरहेछौँ, हामीले गणतन्त्र भन्न लाजमर्दो भयो भनिसक्नुभयो।
अनि हो, अनि के यस्ता मान्छेलाई देश जिम्मा लाउन सकिन्छ त? गणतन्त्र त सिक्किम जस्तो बनाइदिन खोजे नि उहाँले त। त्यही भारतले बन्दुक र बम दिएको र सिक्किम बनाउन होइन लेन्डु दोर्जे। अब उसलाई भारतले अब राजाको यसो सिग्नल दियो होला, अब राजा चाहियो प्रचण्डलाई। अब कमल थापालाई भन्दा लामा दौरा सुरुवाल प्रचण्डले लाउँछ
ए अब प्रचण्डलाई राजा चाहियो
र अब राजा चाहियो, किन उसका मालिकले भनिदिएछ राजा पनि कता भुटानतिर जाँदैछन् अरे।
भनेको प्रचण्डको र रविन्द्र मिश्रको भेटघाट अर्थपूर्ण छ सर।
अर्थपूर्ण छ
प्रचण्ड राजा ल्याउने पक्षमा
यो, हिजै उनले नै भनेको छ, बाबुरामले भनेको छैन र। प्रचण्ड त राजासित मिलेर जाउँ भन्दै थियो, मैले काङ्ग्रेस एमाले नि भनेको कि इन्डियासित मिलायो भने।
मैले काङ्ग्रेस एमालेसँग लडेर मिलाएको हुँ।
ऊ सिक्किम बनाउने बरु यो राजासित मिल्या भए बरु यो देश रहन्थ्यो नि। सिक्किम राजाले देश विलय गरे त होइन नि। यो देशको अहिले यो अवस्था त राजाले गर्दा भएको छैन।
भनेको त बाबुरामहरू भन्दा त एक हिसाबले त प्रचण्ड ठिक देखियो नि त।
प्रचण्ड ठिक हो मान्छे, तर अब जम्मै यो रका एजेन्ट, यो त 420 नम्बर हो नि बाबुराम त रको, खै फेसबुकमा आउँछ 420 को ट्याग, यसैले डुबायो देश।
भोलिको दिनमा प्रचण्डले नै राजा चाहियो भनेर सडकमा आयो भने आश्चर्य।
आयो आश्चर्य मान्नै पर्दैन यो, किनभने पहिले पनि उसको त्यही थियो कुरो। अब अहिले पनि म कतै कतै त्यस्तो देखिरहेको छु, तर यो गलत मान्छेबाट फेरि मौका दिनु हुँदैन। यस्ता यी पेट बेगारका लोटा छन् नि, यिनीहरूले त अन्तत गर्छ, त्यसलाई समाप्त पार्छन्।
भनेको ए प्रचण्डको साथमा राजा ल्याउनु हुँदैन।
हुँदैन, जनताले ल्याउनुपर्छ राजा, नेपाली जनताले। अब राजाको स्वामित्व जनताले दिनुपर्छ र राजाले पनि भन्नुपर्छ अब म राजा भएँ भने यस्तो तिम्रा हक अधिकार समाप्त हुँदैन, प्रजातान्त्रिक अधिकार जाँदैन, भ्रष्टाचार यसरी समाप्त पार्छु, त्यसपछि म संवैधानिक हुन्छु। जनताको निर्वाचित प्रधानमन्त्रीले प्रत्यक्ष निर्वाचितले शासन गर्छ। राजालाई बरु परराष्ट्र सम्बन्ध चाहिँ राजालाई दिए हुन्छ।
त्यस पछाडि त फेरि जति पनि
यो संयुक्त राष्ट्रसङ्घमा केपी शर्मा ओली भाषण जानुभन्दा त कमसेकम राजा ज्ञानेन्द्र गएका भए भाषण त राम्रो गर्थे, अङ्ग्रेजी त बुझ्थे,
अलिकति इज्जत त हुन्थ्यो।
गैँडा डाँफे हात्ती भन्नु पर्दैन त। राजा ज्ञानेन्द्रलाई त त्यति त पक्का थियो नि। त्यसैले मैले चाहिँ हेरेको अन्तर्राष्ट्रिय विदेश विभाग जति जम्मै राजालाई दिने, स्वदेश जति जम्मै प्रधानमन्त्री, प्रधानमन्त्री प्रत्यक्ष संसद सदस्य मन्त्री हुन पाउँदैन, यी प्रदेश सब खारिज गरिदिने। त्यो हो भने नेपालको उन्नत हुन्छ। यो प्रणालीबाट अब यो देश चल्दैन।
भनेको प्रचण्डको रविन्द्र मिश्रसँग भेटघाट भयो र अब निकट भविष्यमा प्रचण्डको राजासँग नै भेटघाट हुँदैछ भन्ने चर्चा चलिरहेछ।
हुन सक्छ, हुन सक्छ।
हेर्नुहोस्।
मालिकले भन भोलि ल्याइदिन्छ नि प्रचण्डले। उसको एउटै शर्त, प्रधानमन्त्री हुन पाउनुपर्छ, मलाई हेग जान दिनु हुँदैन, उनले भ्रष्टाचार गरेको पैसा पक्का हुनुपर्छ।
अघिल्लो 18 महिने कार्यकालमा प्रचण्डले अलिअलि काम त गर्न खोजेका हुन् नि, होइन?
के काम सिस्टम खराब भएपछि मान्छेले गर्न खोजेर हुन्छ र? काम सिस्टमले गर्ने हो। यो क्यामेरा रेकर्ड तपाईँले गरे हो र? यो सिस्टमले गरे हो, तपाईँले गरे होइन नि। तपाईँ त सोध्नुहुन्छ, तपाईँको पनि रेकर्ड गर्छ, मेरो पनि रेकर्ड गर्छ।
हो,
बिग्रिया क्यामेरा बोकेर तपाईँ पत्रकारिता चल्छ?
चल्दैन।
अहिले यो व्यवस्था यो बिग्रिया क्यामेरा भयो, त्यसैले पत्रकारिता चल्दैन।
जस्तो पूर्व गृहमन्त्री रवि लामिछानेको एक किसिमको चर्के विवाद चल्यो सहकारी ठग भनेर। सहकारीका सभापति, सहकारी छानबिन समितिका सभापति सूर्य थापाले दुई किसिमको बयान दिए। एकतिर भने रवि लामिछाने निर्दोष छन् एउटा टेलिभिजनमा, अर्को टेलिभिजनमा गएर भने रवि लामिछाने दोषी छन् भनेर। अब उनलाई पनि मालिकले चलाएका हुन्।
मालिकै चलाएको हो तपाईँको हो।
तपाईँको विचारमा के लाग्छ रवि लामिछाने?
रवि यो अहिलेको राजनीतिज्ञ जति खोज्दै जाने हो भने जम्मैले सहकारी पैसा ठगेका छन्, जम्मैले। ऋषिकेशको देखिहाल्नुभयो, अनि धनराज गुरुङको देखिहाल्नुभयो, अर्को पनि के आइरहेछ मरुतिर, खोज्दै जाने हो भने नगरे किन गर्ने त?
धनराजलाई त कारवाही नगर्ने रे अब।
काङ्ग्रेसलाई त कारवाही गर्नै हुँदैन नि। अनि रवि लामिछानेले केपी शर्मा ओली र शेरबहादुरलाई भेटे। त्यो चाहिँ सूर्य थापाको प्रतिवेदन लङ्गडो भइगयो। अझ अमेरिका हुँदा उनले लाइभ गरेर के भने म आमा तिमीसित कुरो गर्छु, मिलाउँछु भनेको पुगेन त्यति भने अरू थपिदिन्छु, मैले लुट्या पैसा सहकारी ठग्या पैसा तिमीलाई को हो त, को नेता?
रुम मिलाउँछु। त्यो भनेको रवि पनि लुट्ने नै हो।
अवस्था ठिक व्यवस्था ठिक अवस्था बेठिक भने होइन, यही व्यवस्थाले ल्याएको होइन, लुटेर व्यवस्थाले लुटेर बनायो।
व्यवस्थाले यिनीहरूलाई लुटेर बनायो कि यिनीहरू
लुट्ने नै अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न बनाएको व्यवस्था हो।
भनेको भोलि बालेनहरू पनि माथि
पुग्यो भने यो व्यवस्थामा हुँदा त तपाईँको जो ऊ छ नि कृष्णजी अथवा राम भन्नुहोस्, यो व्यवस्थामा प्रधानमन्त्री बनाउनु भयो भने केपी शर्मा र शेरबहादुर र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ।
भगवान।
भ्रष्ट म भएँ भने पनि भ्रष्ट हुन्छु। व्यवस्थै त्यस्तो छ, के गर्नुहुन्छ? जनता मासु जिउरा र पैसा नभए भोट हाल्दैन, हेर्नुहोस् है यहाँ। अनि आफ्नो बाउको घडेरी बेचेर त यो ल्याउँदैन। देश बेच्नु पऱ्यो, महाकाली बेच्नु पऱ्यो, गिरी बेच्नु पऱ्यो, ललिता निवास बेच्नु पऱ्यो, व्हाइट बडी खानु पऱ्यो, ओम्नी र यति खानु पऱ्यो, अनि त्यही पैसा जनतालाई बुझाउनु पऱ्यो। जनता पनि आनन्द भयो, मासु जिउरा भोट हालेको थियो नि, देख्यौ नि। त्यसैले अघि मैले भने त्यो गोला बनाउने, अब त्यो ऊ बनाउने चाहिँ त्यो चाहिँ तपाईँ बनाउने छ नि, त्यो त्यसलाई बनाउने काठ दिएपछि के हुन्छ?
यो यदि
डढाइदियो, अगार बनाइदियो देश। किन दिएको त त्यस्तालाई?
अहिले दुर्गा प्रसाईपछि रवि लामिछानेमाथि अघि तपाईँले भने जस्तो एक किसिमको हमला गर्न चाहिँ उनीहरू पुगे कार्यालयमा। त्यो एउटा ट्रेलर देखाए, यतिले पुगेन अझ यति थपिदिन्छु भन्ने कुराहरू आयो भन्नुभयो नि तपाईँले। अब यस पछाडिको टार्गेटमा चाहिँ काठमाडौँको मेयर बालेन शाह छन् सरकारको टार्गेटमा
हुनसक्छ। त्यसो भए चाहिँ बालेनलाई छोयो भने यो व्यवस्थाको अन्त्य भयो, जनता त्यसरी उठ्छ,
भन्ने किसिमका कुराहरू भन्ने कुरा आइरहेछ। ए बालेनलाई छोयो भने चाहिँ जनता उठ्छ।
उठ्छ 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 उठ्छ।
राजाको पक्षमा जनता जान्छ।
जान्छन्। अहिले राजा पक्ष सबभन्दा पपुलर यो देशमा अहिले राजा। सामाजिक सञ्जाल हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब राजा चाहियो राजा चाहियो भन्छ।
सार्वजनिक कार्यक्रममा नेताहरू निस्कनै नसक्ने माहौल भयो।
अब भयो त नेपालमा नि, अमेरिका निस्किन सक्न छोडे। त्यसैले 12 वर्षमा खोलो फर्किन्छ भने यही हो, 12 वर्षमा खोलो फर्किन आँट्यो। अब अलिकति नेपाली जनताले कम्मर कस्नुभयो भने 10,000 1000 भ्रष्टाचारलाई थुनेर 10 वर्षको बजेट निकाल्नुपर्छ।
यदि व्यवस्था परिवर्तन भयो भने त फेरि यी शीर्षस्थ ठाउँमा रहेका नेताहरू
यी जम्मै थन्किहाल्छन् नि, बरु ज्यान मारेर निकालिदिने, देशमा हालिदिने, खा ठाउँ पुग्दैन, जेल बनाउनु निकालिदिने, देशमा हाल्ने।
ज्यानबाट निकालिदिने।
त्यसले त एउटा मात्रै मान्छे मारे, यहाँ त 3 करोड मारे।
वामदेवले भने जस्तै हुन्छ, राजा आउनुभयो भने
असम्भव त्यो हुने नै त्यही हो।
हामी सबै जेल जान्छ भन्नुभएको छ।
जो जानै भयो भ्रष्टाचारलाई जेल नगए हुन्छ त। सबभन्दा सुन तस्कर वामदेव पनि पर्छ एक नम्बरमा, सबभन्दा ठुलो सुन तस्कर उसकै पार्टीका नेताले भने छ नि, प्रदीप नेपालले भने होइन र। त्यही आधारमा अनुसन्धान हुन्छ।
अर्कोतर्फ केही समय अगाडि संसदमा एउटा चर्चा भयो, माओवादी जुन युद्ध थियो त्यसलाई चाहिँ हिंसा भनेर एमाले भनिसके पछाडि एक किसिमको संसदमा रस्साकसीको माहौल उत्पन्न भयो। यो हिंसा भन्दा नै डराउने किन यस्तो अवस्था आयो?
हिंसै हो त, 17,000 के मितलाएर गरे हो, शान्ति गरेर गरे हो र हिंसा होइन त। त्यही हिंसाको उपलब्धि होइन यो संविधान।
आज त्यसैमा प्रधानमन्त्री यिनीहरू किन सन्तुष्ट भए
अरू काम नपाएपछि के पाडाको के खना भन्छ नि, त्यही हो।
भनेको प्रचण्डसँग यिनीहरू लतारिएर गएका हुन्।
यो त लतारिएर गएका हो नि त, मालिकको आदेश पनि भयो, प्रचण्डसँग जम्मै लतारिए, प्रचण्डसँग भन्दा पनि बाबुरामसित लतारिए, इन्डियासित लतारिए भन्छ नि। सिक्किम बनाउने फर्मुला हो यो। यिनीहरूलाई सिक्किम बनाउनलाई बन्दुक दिएको, माओको नाम राख्नेलाई रावले किन पालो त?
त अहिले बुझ्दै जाँदा त प्रचण्ड खराब थिएन, प्रचण्डलाई यिनीहरूले खराब बनाए जस्तो देखियो।
यिनीहरूले खराब बनायो। वास्तवमा प्रचण्ड देशभक्त मान्छे हो,
यिनीहरूले खराब बनाएर छोडे।
उसले खराब बनाए बाध्य भएर उसलाई निकालिदियो। भारतले पनि नमान्ने, अमेरिकाले पनि नमान्ने, बाबुराम पनि नमान्ने भनेपछि बाध्य भयो। अहिले बुझ्दैछ र केही समय अगाडि योभन्दा त राजा भन्दा मान र शान्ति हो भनेको उसको दिमागमा भित्र चाहिँ छ। अब अन्तर्राष्ट्रिय परिस्थिति कस्तो हुन्छ र अहिले चाहिँ अब त्यही बाटातिर गएको जस्तो देख्दैछु म।
सर्वोच्चको आदेश नमान्ने कस्तो प्रधानमन्त्री?
कसको आदेश मानेको छ त? मानेको छ कसैको आदेश? उहाँ त जनतासित भोट किनेर ल्याएपछि उहाँ त श्रीते जे भने पनि हुने। त्यसैले चाँडोभन्दा चाँडो यो सर्वोच्चको फैसला कार्यान्वयन गर्नुपर्छ।
यदि बालेन छोयो भने,
अब छैन भने त एक महिनामा जान्छ।
जस्तो प्रचण्डले भनेका छन् अब हामी सडक आन्दोलनमा निस्किन्छौँ,
अब जम्मै जम्मै प्रचण्डबाट फेरि गलत गलत मान्छेको नेतृत्वमा गयौँ भने गलत बाटो पुग्छ। अबको आन्दोलनको नेतृत्व जनता आफैले गर्नुपर्छ।
नेपाली जनता जाग्यो भने मेरो नि साथ छ, मेरो नि समर्थन छ
अब त्यो मान्छे चाहिँ यो देश पुर्याउने मान्छे प्रचण्ड हो, यसको नेतृत्व मान्नु हुँदैन।
भनेको अब गणतन्त्र आएर देश 20 वर्ष पछाडि धकेलियो भने फेरि राजसंस्था पुनर्स्थापना गर्दा फेरि 20 वर्ष पछाडि पो धकेलिने हो कि भन्ने किसिमका।
धकेलिन्छ, तर राम्रा मान्छे यस्तैको हातमा पऱ्यो भने चाहिँ धकेलिन्छ। राम्रा मान्छेको हातमा चाहिँ 3 वर्षमा यो देश कहाँ पुग्छ?
अब देखिएका अनुहारहरू त त्यस्ता कि कोही छैनन्।
यो जनताले किन छैन, दुनियाँ छन् नि किन छैनन्? जम्मै ज्यानमारा मात्रै चाहिन्छ र अरू बुद्धि भएका मान्छे छैनन्, देशका हित गरेका मान्छे छैनन्।
भोलि देशले माग्यो भने बालकृष्ण सर पनि जेको लागि पनि तयार हुनुहुन्छ।
जाने तयार हुने, म त यही काम गर्दैछु, तयार छु। कसरी देश विकास गर्नुपर्छ, कसरी भ्रष्टाचार थुन्नुपर्छ, कानुन कस्तो चाहिन्छ, संविधान कस्तो चाहिन्छ, मलाई थाहा छैन।
तर 47 सालको संविधान भन्दै गर्दाखेरि चाहिँ त्यो संविधानलाई परिमार्जन गर्नुपर्ने, थप्नुपर्ने कुराहरू केही छन् कि छैनन्?
यी अपराधीलाई थाहा त छैन नि। छ धेरैवटा मिलाउनुपर्छ, केही हक थप्नुपर्छ, केही समय सापेक्ष कुरा मिलाउनुपर्छ, केही त्यस्ता छन्, तर त्यो पनि अधिकारवालाले थप्नुपर्छ। अहिले जस्ता त्यस्तै पुनर्बहाली गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, अनि 6 महिनाभित्र चुनाव गराउने, त्यही संसदले बाँकी काम गर्छ।
यो सरकार 81बाट अगाडि जाँदैन।
जाँदैन। यसको आयु 10 वर्ष हो यो संविधानको।
कुनै बेलामा I love you KP वा भनेर नारा लगाउने
गए अब ती जम्मै गए त, अब आए त, अब गरिदिए, अब म नेपाली जनताले मौका दिए नि त,
आज किन यो अवस्था आयो? आज प्रचण्ड भन्दा पनि खराब पात्रको रूपमा केपीलाई किन हेर्न थाल्यो?
आए नि त, बुझ्दै गयो नि त मान्छेले, सब गफाडी हुन्, गजाडीका गफ आए, पुरा भयो त। एउटा 100 मध्ये एउटा कुरा गरेर त्यहाँ भए हुन्थ्यो नि त, जे भयो त्यही बोल्यो।
पानी जस्ता आयो।
घर घरमा गाँ टाट्ट यस्ता। अनि महाकालीको 1 खरब 21 अरब महाकाली भारतलाई बुझाएपछि अब दुःखका दिन गए हरेक वर्ष खोइ हिसाबमा माग्यौँ हामीहरूले।
हरेक वर्ष उहाँहरूले पाउनु भएको छ होला नि त।
अनि त्यो दमकमा गएर त्यो जङ्गलको अनकन्टार, खेतको अनटन्टारमा तपाईँको भ्यू टावर बनाउनेलाई किन दमकका जनताले भोट हाले?
जनता
कोषमा जान्छ जनतैमा।
पनि गणेशमानका भेडा
त्यो गणेशमानकै कुरो ठिक रहेछ, जे हातै जाए भनौँ खाइहाल्यो।
होइन।
यति जनता, टोटल जनता भ्रष्ट भएछ, जम्मै कहाँबाट ठग्न पाइन्छ भए केही पनि छैन जनताको। टोटल मान्छे कहाँ ठग्न पाइन्छ त्यही मात्रै हिँडेको छ, किनभने व्यवस्थै ठगको आयो।
हामी नेता सुध्रे भन्छौँ, तर पहिला सुध्रिने जनता सुध्रिनु पर्यो।
पहिले जनता सुध्रिनुपर्छ, जनता सुध्रिनुपर्छ। जनता ठिक भए नेता ठिक भइहाल्छ नि, प्रचण्ड भन्छ नि जनतै खराब भयो अनि पो हामी बिग्रियौँ भन्छ। जनता ठिक भए त हामी ठिक हुन्थ्यो, जनतै खराब छ। भोटमा चुनाव रक्सी बाहेक मासु पैसा खाँदैन, एउटा अभियान चलाउन अब जनता। यी पार्टी र नेता जम्मै समाप्त हुन्छन्। चुनावका बेलामा खोजी खोजी पैसा खाने, जम्मै खाने।
सबैको खाने।
भोट चाहिँ जसले पैसा खर्च गर्दैन, जसले प्रचार गर्दैन त्यसलाई भोट हालिदेऊ त। दुई निर्वाचनमा कसले पैसा दिएर जाँदो रहेछ हेर्नु त निर्वाचनमा, त्यो त जनताको हातमा छ नि त। खाँदा पाप लाग्दैन, यिनीहरूको बाउ हडेर बेचिया पैसा।
तर आज जनतालाई अराजक
अब आज हेर्नुहोस् त तपाईँको कोसीमा को एउटा के कोइराला भन्ने को सांसद रहेछ, त्यसले भन्दैछ मैले उहाँ सहकारीको पैसा उठाउँला भनेर भोट जितेछ, सहकारीको हाकिम चाहिँ छोरो रहेछ। अहिले के भन्छ मैले उहाँ के अरे चुनाव लडाएर ऋण त तिर्न सकेको छैन भने चाहिँ कति ऋण काटेर चुनाव लड्दा रहेछ, अझ त्यो तिर्नलाई त पैसा पठाउँछ।
कतिमा किन्दा रहेछन् टिकट।
अब हेर्नुहोस्, टिकट किन्ने, जनता किन्ने, जम्मै दादा गुन्डा किन्ने, के के छ के के चुनाव हो त मलाई थाहा छ।
तर आज जनता जो सही जनता छन् उनीहरूले आवाज उठाउँदा त अराजक बनिएको छ, लगेर थुनिएको छ सर।
अब हेरौँ न त, हामीलाई पनि थुन्न सक्ला, थोरै छोटा देखाएको कुरा त बोल्ने छैन, देखाएको कुरो बोल्ने हो।
थुनिन सरलाई डर त छैन।
थुन्यो भने थुन्नु, जनताले माग मूल्याङ्कन गर्ला। यहाँ गिरिबन्धु बेत्ता थुना पर्दैन, के अरे बालुवाटार बेत्ता थुना पर्दैन, वाइट बढी खाँदा थुना पर्दैन। कहाँ एउटा चाहिँ के बोलेको भनेर उनले पनि फेरि नाम ल्याएर छ दुर्गाजीले। अब त्यो बोलेको मुद्दा खोजेर ल्याएर हालेर एउटा चाहिँ युवा सङ्घले हालेको छ अरे एउटा जाहेरी, एउटा चाहिँ स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यले हालेको छ अरे।
आज नयाँ नयाँलाई भिडाएर पुरानाहरूले फायदा लुट्ने काम चाहिँ गर्दैछन्, यो सत्य हो।
त्यो हो नै त्यही हो। तर यो सधैँ चल्दैन यो धन्दा, जनताले बुझ्छन्। गिरिबन्धुवालालाई मुद्दा चलाउनु पहिले, ललिता निवासमा माधव नेपाल र बाबुरामलाई चलाउन, अनि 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 टेकनाथ रिजालले भनेको भुटानी शरणार्थीमा केपी शर्मा ओली, केपीकी श्रीमती, केपीको पिएलाई पनि पोलेको छ त्यहाँ, अनि शेरबहादुरकी श्रीमतीको पनि नाम छ त्यहाँ, त्यसलाई चलाउन।
उहाँहरू त मन्त्री हुनुहुन्छ, उहाँलाई त उपहार, मन्त्री उपहार।
अब हाम्रो अब जनताले के के दिन्छन् हेर्नुहोस् न। बङ्गलादेशमा 87% ल्याएर जिते कि होइन, कहाँको हालत? उहाँसित यो क्षमतै थिएन नि, मूल्य मान्छे उहाँ वक्तव्य जारी गर्ने,
जनताको यतिसम्म विरोध भइसक्यो कि आउँदा बित्तिकै प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
तुरन्त यो गृहमन्त्रीले पनि राजीनामा जो प्रधानमन्त्रीले दिनु पर्यो, यो कायम मुकायम चाहिँ तपाईँको प्रधानमन्त्रीले दिनु पर्यो। यिनको नलायकको कारणले मान्छे भएन। यही भन्नुहोस् त, त्यो थानकोटमा दुई बस मान्छे मरे नि बैराले डढाएर, त्यो खानी खोलाबाट यता किन आउन त्यो गाडी? यिनीहरू त गुगलबाट हेर्दै थिए होला, बाटो छ कि छैन, यिनीहरूका पूर्व प्रहरी सेना थिए होला, यी पनि पैसा असुल गर्ने त लाइसेन्स जाँचेर पैसा असुल गर्न थाले होला।
मतलबै छैन।
अनि त्यो गोर्खाबाट हिँडेको गाडी उयो रोक्नु पर्दैन भनेको छ त मौसमविदले, ए ठुलो नोक्सानी हुन्छ है, सतर्क रहु है, त्यो यिनीहरूका हातमा नाक उसमा कानमा किन परेन भनेपछि ए चाहिँ मौसमविदले भन्दा पनि नमान्ने, एलर्ट गरे त कसैलाई गरेन।
गरेनन्।
आज नहिँड्नु दुई दिन खोला छेउमा नबस्नुहोस्।
अहिले मरिसकेपछि अहिले एलर्ट गरिरहेको छ।
अहिले चाहिँ रात रात बाँड्दैछन् अरे, उनीहरू रात वसुल गर्दैछन् अरे। अब अनि त्यो भ्रष्टाचार हो, झोलेले दसैँ मान्छन्।
त्यहाँ पनि भ्रष्टाचार होला।
अब
ए भनेको अब बाढी आउँदा पनि झोलेहरूलाई दसैँ आयो।
दसैँ अब त्यो पैसा असुल गरेर दिन्छु पीडितलाई भनेर दसैँ खान्छन्। अब मलाई आइसक्यो मलाई खबर, त्यो कुरो कालीमाटीतिर लो बाढी पीडितलाई चन्दा दिनु पऱ्यो, बचाउनु पऱ्यो भनेर चन्दामा पैसा मागेर हिँडेका छन् अरे। त्यो कसै काममा पुग्दैन त्यो पैसा, तिनी झोलेले खान्छन्।
जस्तो पछिल्लो समय बोलेकै भरमा धेरै व्यक्तिहरू पक्राउ परे यो सरकार आइसके पछाडि, विशेष गरी केही युवाहरू बोलेकै भरमा, केही युवाहरू स्ट्याटस लेखेको भरमा, र दुर्गा प्रसाई पनि एक वर्ष अगाडिको जुन एउटा फन्डालाई लिएर अहिले उनलाई पनि पक्राउ गरियो। के गरिरहेको छ सरकारले?
त्यो चाहिँ मङ्सिर 7मा डराएर दुर्गा प्रसाईबाट अनि यहाँ ललिता निवास खानेलाई पक्राउ पर्दैन, गिरिबन्धु खानेलाई पक्राउ पर्नु पर्दैन, वाइट बडी खाने पक्राउ पर्नु पर्दैन, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने मान्छे पक्राउ पर्दैन, ओम्नी भ्रष्टाचार गर्ने पक्राउ पर्दैन, अनि दरबार अगाडिको तपाईँको जग्गा चाहिँ यतिलाई दिने पक्राउ पर्दैन, दुर्गा प्रसाद पक्राउ पर्नु पर्ने किन?
ए
अनि त्यो 3 वर्ष अगाडिको सामाजिक सञ्जालको कुरो खोजेर ल्याएर यो त नालायकीपन हो। उनलाई चिन्ता भयो एकदम नाति केपी शर्मा ओली हुन्जेली म चाहिँ 43 कति त्यो 70 खरब कि अरब करोड खर्च गरेर म डुबाउँछु भने अनि त डर लागेर थन्क्याइदिए। यही थियो समस्या।
मङ्सिर 7 को लागि आजैबाट यो सरकार थर्कमान भयो।
आजैबाट भयो त नभए किन गर्थ्यो त? थर्कमान नभएको भए यो किन गर्नु पर्थ्यो त?
जस्तो अधिवक्ताज्यू, अमेरिकामा जुत्ताको माला कालो झन्डा भन्ने कुराले पनि अत्याधिक चर्चा ल्यायो होइन? जस्तो प्रधानमन्त्रीलाई अब जुत्ताको मालाले तर्साउनु पर्ने बेला आएको
अब आन त भयो त सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबका घरमा रोजगार हो, चाइनाको रेल आयो, घर घरमा पानी जहाज आयो, पानी जहाज त खुब आयो अरे अहिले सब खुब पानी जहाज, गाडी पनि पानी जहाज भयो अरे।
आयो, हिजो अस्ति आइरहेको हो।
भयो त के उपलब्धि?
भनेको प्रधानमन्त्रीको पानी जहाजको सपना पुरा भइसक्यो, अब प्रकृतिले पुरा गरिदियो।
सब पुरा भइसक्यो, प्रकृतिले पनि पुरा गरिदियो पानी जहाज। भयो त एउटा कुरो भयो, एसियाको माथि पुर्याइए भयो भनेको मध्ये 10% पुरा गरिदेऊ न। संविधान सभा भएपछि त सबलाई रोग निको हुन्छ, सबले रोजगार पाउँछन् भयो त। एउटा उद्योग खुलो देखाइदेऊ त, एउटा बाटो बनाऊ, जम्मै बाटो बनाएको आफ्नो गाउँ आफै बनाऊ। स्थानीय निकायका तपाईँको डोजर मालिक र चाहिँ तपाईँको जग्गाका दलाल नेता भए सब आफ्नो गाउँ आफै भत्काउँ, सिद्धियो। अहिले जो बाढीको वितरण आयो,